मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके, प्रभुलाई महिमा भएको होस्। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। अनि हामी यो बेलुकाको अनलाइन सेवामा हामी यसरी फेरि पनि भेट हुन पाएको छौँ। आवाज आउँदैछ? मेरो यो उनै उ भइरहेको छ कि त्यो क्यामेरामा नै, त्यही भएर यस्तो भएको होला। ओके, राम्रोसँग सुन्नु न वचन है, एकदम हेर्दै हुन्छ। सो परमेश्वरलाई महिमा भएको होस्। हामी फेरि पनि यसरी साँझको समय अनलाइनको सेवामा हामी भेट भएको छौँ। हामी सबै वचनमा जानेछौँ फटाफट, हाम्रो समय धेरै गइसक्यो। आज म धेरै समय लिने छैन। हामी सबैले मत्तीको पुस्तक हामीले 13 अध्याय निकाल्नेछौँ। मत्तीको पुस्तक 13 अध्यायको 14 देखि हामी 30सम्म अध्ययन गर्नेछौँ। म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोला। मत्तीको पुस्तक 13को 24देखि म 30सम्म पढ्नेछु। माथि सामाको दृष्टान्त भन्ने बारेमा शीर्षक रहेको छ, टपिक रहेको छ। हुन्छ, यहाँ यसरी लेखिएको छ, यीशुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो, जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमारहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखाल्दा गहुँ समेत उखाल्नेछौ। फसलको समयमा दुवैलाई सँगसँगै बाँड्न देऊ। जस फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखालेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढिकुटीमा राख। हालेलुया। परमेश्वरको वचन पढाइमा हामी सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सो अहिलेको यो साँझको समयमा हामीले मत्तीको पुस्तक 13को 14देखि हामीले 30सम्म पढेको छौँ। अनि यहाँ हेर्दै गर्दा चाहिँ एउटा सामाको दृष्टान्त छ। अनि आज हामी कसको सन्तान भन्ने बारेमा चाहिँ त्यस्तो टपिकमा चाहिँ बोल्न गइरहेको छु। हामी कसको सन्तान भन्ने बारेमा चाहिँ म बोल्न गइरहेको छु। अनि यहाँनिर हामीले एउटा दृष्टान्त पढ्यौँ। अनि एउटा मालिक थियो जसको चाहिँ धेरै खेतहरू थियो, धेरै कमाराहरू थिए, धेरै पशु प्राणीहरू थिए, अनि धेरै जग्गा जमिनहरू पनि थियो। अनि त्यो मालिकको चाहिँ धेरै नोकर चाकरहरू थिए, कमाराहरू थिए, काम गर्ने व्यक्तिहरू थिए, होइन, त्यहाँ खेतमा काम गर्ने थुप्रै व्यक्तिहरू थिए। तर एक दिन समय यस्तो समय आयो, त्यो मालिकले चाहिँ खेतमा मजाले धानहरू रोप अथवा गहुँहरू रोपियो। रोप्दै गर्दाखेरि चाहिँ जब गहुँ रोप्दै रोपिसकेपछि बढ्दै गयो, बढ्दै गयो, बढ्दै जाँदा चाहिँ यहाँ के भएको छ भन्दै गर्दाखेरि चाहिँ उसको शत्रु आएको छ। उसको शत्रु आएर चाहिँ कति बेला चाहिँ उसको त्यो गहुँमा चाहिँ सामा छरिदिएको छ। सो उनीहरूलाई पनि थाहा छैन। अनि जब उनीहरू त्यो बढ्दै गयो, अनि बढ्दै गइसकेपछि चाहिँ उसका कमाराहरूले चाहिँ के भने त, त्यो देखे। अनि त्यो देखिसकेपछि उनीहरूले मालिकलाई के भने त भन्दै गर्दाखेरि, मालिक, के हामीले त गहुँ मात्र रोपेको थियौँ र त थियौँ होइन र, तर कति बेला चाहिँ हाम्रो शत्रु आएर चाहिँ सामा छरिदियो। हेर्नुहोस् त, अहिले त सामै सामा छ, त्यसलाई के गएर म उखालेर फालिदेऊ भनेर चाहिँ के भन्दैछन् त, मालिकलाई भन्दैछन्। तर मालिकले चाहिँ असल कुरो के गर्दैछन् त भन्दै गर्दाखेरि, अहिलेलाई त्यस्तै हुन देऊ, अथवा अहिले त्यो ननिकाला, यदि तिमीहरूले अहिले त्यो निकाल्यो भने धान पनि आउन सक्छ। हेर्नुहोस् है, कुनै अब फुलेको हुन्छ, उसको सामाको चाहिँ कस्तो हुन्छ भने हामी माथि माथि पहाडमा पहिला पहिला खेत गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भनेदेखि चाहिँ धान रोप्दाखेरि अथवा गहुँ रोप्दै गर्दाखेरि चाहिँ सामा पनि कता कता त्यो बिचबिचबाट आएर उम्रिन्छ। अनि त्यो उम्रिँदै गर्दा चाहिँ हतपति चिनिँदैन, झन्डै झन्डै एउटै मात्र हुन्छ। म चाहिँ चिन्न सक्दिनँ, मेरो मम्मी बाबाहरूले चाहिँ त्यो सो चिन्नु हुँदो रहेछ, उहाँहरूले चाहिँ त्यो उखालेर फालिदिनु हुन्थ्यो। हेर्नुहोस् है, अनि त्यति यो चाहिँ यहाँ के भन्दैछ भन्दै गर्दाखेरि सामा छ, अनि त्यो सामा चाहिँ उखालेर फाल्नलाई खोजिरहेका छन्। हेर्नुहोस् है, तर अब त्यो सामा उखाल्दै गर्दा चाहिँ सामा फेरि एकैचोटि फुल्दैन, अनि एकैचोटि सामा चाहिँ सबै धान जस्तो पाक्दैन। सामा चाहिँ कोही अघि, कोही पछि, कोही सानो, कोही होचो, कोही अग्लो, कोही पुड्के भने जस्तै कस्तो हुन्छ त भन्दै गर्दा कोही सानो, कोही ठुलो हुन्छ, कोही छिट्टो फल फल्छ अनि कोही चाहिँ ढिलो फल फल्छ। हेर्नुहोस् है, अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ के भयो त, अब मालिकले त्यहाँ कस्तो दामी आइडिया लगाउँदैछ हेर्नुहोस् है त। तिनीहरूलाई अहिले बढ्न देऊ, जब फसलको बेला आउँछ अथवा फसल कटनी गर्ने समय आउँछ अनि त्यति बेला चाहिँ म के गर्नेछु त, म खेतालाहरूलाई भन्नेछु त्यो सामालाई चाहिँ एक भाग गर अनि त्यो गहुँलाई चाहिँ मेरो ढिकुटीमा ल्याऊ भनेर भन्नेछु भनेर भनेको छ। हालेलुया। सो अब हामीले यहाँ हेर्दै गर्दा हामी कसको सन्तान भन्ने बारेमा अनि यहाँ के भनेको छ त, जब हामीले सामाको बारेमा त्यहाँ हेऱ्यौँ भने चाहिँ उसको शत्रु चाहिँ के भएको छ त, चलाखी भएर आएको छ। तपाईँ र हाम्रो जीवनको शत्रु चाहिँ को हो त? तपाईँ र हाम्रो जीवनको शत्रु यूहन्ना 10:10 पनि हामीले हेऱ्यौँ भने त्यहाँ के भन्दछ त भन्दै गर्दाखेरि चोर चोर त मार्नु नाश पार्नु आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यही पनि प्रशस्तको जीवन। हालेलुया। अनन्त जीवन, अनन्तको राज्यको भागीदार बनाउने जीवन लिएर चाहिँ येशू प्रभु चाहिँ आउनु भएको छ। हेर्नुहोस् है त। अनि यहाँ आएर चाहिँ चेलाहरूलाई चाहिँ येशू प्रभुले एउटा दृष्टान्तमा सम्झाउँदै हुनुहुन्छ, तिमीहरूको जीवनमा चाहिँ कति बेला चाहिँ तिमीहरूको शत्रु आउँछ, तिमीहरूको जीवनमा चाहिँ तिमीहरूले रोपेको ठाउँमा चाहिँ कति बेला शत्रुले आएर सामा रोपिदिन्छ। तिमी भन्छौ म राम्रो गर्दैछु, तिमी भन्छौ म जीवनमा अघि बढ्दैछु, तर तिम्रो पछाडि चाहिँ तिम्रो शत्रुले चाहिँ राज्य गर्दैछ। अनि पछि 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 जहिले उसले चाहिँ राज्य गरेको गरे गरेको गरे, अर्को हिसाबमा भन्नुपर्दा, अर्को शब्दमा भन्नुपर्दा चाहिँ उसले जहिले पनि हामीलाई पछाको पछाइ पछाको पछाइ गर्छ, उसले हामीलाई खेदो गर्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, तिमी पत्रुसहरू। अनि उनलाई यीशु प्रभुले चाहिँ किन त्यहाँ चेलाहरूलाई यो उदाहरण दिनुभयो भन्दै गर्दाखेरि चाहिँ पत्रुस चाहिँ हरेक कुरोमा चाहिँ चलाखी थिए, चलाखी थिए, जे कुरो गर्नमा नि अघि चल्ने व्यक्ति, एउटा चञ्चल व्यक्ति थिए, छिट्टो गर्ने व्यक्ति थिए। अनि यीशु प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू छिट्टो गर्छौ, आत्तिन खोज्छौ। अनि त्यही भएर संसारको एउटा भनाइ छ, छिटो गर्ने आत्तिने काम चाहिँ शैतानको अरे, परमेश्वरको होइन अरे भन्थ्यो नि। परमेश्वरले चाहिँ एउटा सिस्टम तरिकाले जानुहुन्छ अरे क्या। हेर्नुहोस् है, यो चाहिँ संसारको भनाइ, बाइबलले भनाइ पनि होइन। हेर्नुहोस् है, तर पत्रुस चाहिँ यस्तो व्यक्ति थियो, ऊ चाहिँ छिट्टो गरिहालौँ। त्यही भएर त येशू प्रभु पानीमाथि हिँड्दै गर्दाखेरि, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई नि लानुहोस्, गयो। हिँड्दै थियो हिँड्दै थियो पानीमाथि यीशुलाई हेर्दै हिँड्दै थियो हेर्दै हिँड्दै थियो, बिचमा पुगेर चाहिँ उसले यीशुलाई हेर्न छोडिदियो। यता समस्या उता समस्या, चारैतर्फ समस्यै समस्या, ऊ बिचमा चोर्लोमा डुबो। हेर्नुहोस् है त, ऊ यति छिटो व्यक्ति थियो। यीशु प्रभुलाई भनौँ, अब यीशु प्रभुले भविष्यवाणी गर्दै गर्दाखेरि अब मलाई पक्रिनेछन्, मलाई मार्नेछन्, मानिसको पुत्र चाहिँ मर्नेछ भन्दै गर्दा प्रभु म तपाईँलाई त्यस्तो हुन दिन्न, यो तपाईँले त्यस्तो हुँदैन भन्दै गर्दा यीशु प्रभुले भन्नुभयो, चुप लाग, त भित्र बोल्ने चाहिँ दुष्ट हो। किनभने यीशु प्रभुलाई थाहा थियो म चाहिँ मर्नुपर्छ भन्ने कुरा चाहिँ यीशु प्रभुलाई थाहा थियो। त्यस कारणले आज हामीले हेऱ्यौँ भने हाम्रो जीवनमा चाहिँ किन यो कुराहरू हाम्रो जीवनमा हुन्छ, किन यीशु प्रभुले चाहिँ चेलाहरूलाई सम्झाउनु भयो त, तिमीहरू चाहिँ एउटा सिस्टम तरिकाले चल, हरेक कुरोमा छिटो होइन, तर एउटा सिस्टम तरिकाले जाऊ, त्यति बेला चाहिँ तिम्रो जीवन चाहिँ असल फल फलाउने हुन्छ भनेर चाहिँ यीशु प्रभुले भन्नुभएको छ। हालेलुया। अनि यहाँनिर हामीले हेर्दै गर्दा चेलाहरूलाई यीशु प्रभुले दृष्टान्तमा भन्नुभयो, सम्झाउनु भयो। दृष्टान्त भनेको चाहिँ एउटा उदाहरणमा अथवा एउटा सैद्धान्तिक तरिकाले, एउटा बुझाउने तरिकाले चाहिँ, एउटा सरल तरिकाले चाहिँ यीशु प्रभुले एउटा दृष्टान्त दिनुभयो, एउटा एक्जाम्पल दिनुभयो, एउटा उदाहरण दिएर चाहिँ उनीहरूलाई उनीहरूको जीवनमा, खासमा चाहिँ यीशु प्रभुले चाहिँ नि उनीहरूको जीवनको कुराहरू चाहिँ भनिदिँदै हुनुहुन्छ। उनीहरूको जीवनमा हुन आउने समस्याहरू चाहिँ यीशु प्रभुले भनिदिँदै हुनुहुन्छ।
तिमीहरूको जीवनमा चाहिँ तिमीहरू जसरी वचन रोप्दै जान्छौ, फल्दै जान्छौ, त्यति शत्रुले चाहिँ तिमीहरूलाई जाल हान्दै जान्छ। त्यति शत्रुले चाहिँ तिमीहरू जति अघि बढ्छौ त्यति खेदो गर्छ। मण्डली, तिमीहरू सतर्क रहो भनेर चाहिँ यीशु प्रभुले चाहिँ एउटा दृष्टान्तमा चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ। हालेलुया। त्यसकारण त हामी हेरौँ भने अबको दिनमा हामी चाहिँ कसको सन्तान त? अनि हामीले जब बाइबलमा हेर्छौँ भने चाहिँ यशैयाले पनि के गरेको थियो, अगमबाणी गरेका थिए, उज्जड स्थानमा कराउने व्यक्तिको नाम चाहिँ के कहलाउनेछ त, एउटा धर्मपुत्र कहलाइनेछ अथवा धर्म मार्ग देखाउने व्यक्ति कहलाइनेछ। धर्मपुत्र भनेको चाहिँ यीशु प्रभुपट्टि जान्छ अनि धर्म मार्ग भनेको चाहिँ बप्तिस्मा दिने यूहन्नापट्टि जान्छ। अनि बप्तिस्मा दिने यूहन्नाले नि पहिलो शब्द के भनेको छन् भनेदेखि चाहिँ नि, ए सापाका सन्तान हो, हुन आउने परीक्षाहरूदेखि तिमीहरू बाँच। आज त्यो गहिरो यहुदीहरू, त्यो सदुकीहरू, फरसीहरू चाहिँ त्यो एउटा कठोर यहुदीहरू थिए। अनि उनीहरूले चाहिँ यीशु प्रभुको कुनै पनि कुराहरूलाई लिँदैन थिए, मान्दैन थिए, उनीहरूले चाहिँ स्वीकार गर्दैन थिए। हेर्नुहोस् है त, उनीहरूले व्यवस्था यति साह्रो कठोरसँगले मान्थे, त्यो मान्दै गर्दा उनीहरू चाहिँ त्यो भित्रै बाँधेर बस्नुपर्ने, त्योभन्दा एक कदम अघि पछि भयो भने चाहिँ उनीहरू के भन्थे त, परमेश्वरले चाहिँ हामीलाई दण्ड दिनुहुन्छ भन्थे। हेर्नुहोस् है त, अनि ती व्यक्तिहरूलाई चाहिँ यूहन्नाले भन्दैछ, ए सापाका सन्तान हो, कहिलेसम्म तिमीहरू चाहिँ अब अल्झिने, कहिलेसम्म तिमीहरू चाहिँ अब त्यो दुष्टको राज्यमा मात्र बसिरहने, कहिलेसम्म तिमीहरू नेममा मात्र बसिरहने? अब नेममा होइन, अब यो समय चाहिँ तिमीहरू ईश्वरको पुत्रलाई खोजी गएर नयाँ हुने समय आएको छ। हालेलुया। सो परमेश्वरले आजको दिनमा तपाईँ र मेरो मण्डली परिवारमा नयाँ काम गर्न चाहनुहुन्छ। अनि हामीलाई चाहिँ नि परमेश्वरले त्यो सन्तानबाट अथवा सापाको सन्तानबाट चाहिँ हामीलाई छुटाएर ल्याइसक्नु भएको छ। अर्को हिसाबमा भन्नुपर्दा चाहिँ नि के भन्छ भनेदेखि चाहिँ अर्को हिसाबमा भन्नुपर्दा चाहिँ शैतानको राज्य अथवा डेभेन्स किङडम भन्छ, एउटा के भन्छ, एउटा शैतानको राज्य भन्छ क्या त्यसलाई। त्योबाट चाहिँ परमेश्वरले छुटकारा गरेर चाहिँ the kingdom of Jesus Christ, hallelujah, यीशु प्रभुको राज्यमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई ल्याउनु भएको छ। त्यही भएर यूहन्नाले भन्छ, फर्काओ, अब तिमीहरू कसका सन्तान? अनि यीशु प्रभुले पनि यूहन्ना 1:12 हामीले हेऱ्यौँ भने चाहिँ जस जसले विश्वास गर्छ तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिइसकेको छ। हालेलुया। अब यहाँ भनेको छैन कि बप्तिस्मा लिनेले मात्र, यहाँ भनेको छैन, तर जस जसले विश्वास गर्छ, जस जसले उहाँलाई ग्रहण गर्छ, तिनीहरू चाहिँ परमेश्वरको सन्तान भइसकेको छ। आज तपाईँ र हाम्रो चिनारी चाहिँ के हो भन्ने गर्दाखेरि तपाईँ र हाम्रो चिनारी चाहिँ नि, आज तपाईँ र हामी चाहिँ नि the kingdom of Jesus Christ, hallelujah. हामी चाहिँ यीशु प्रभुको राज्य ल्याउने व्यक्तिहरू हौँ। हामी चाहिँ यीशु प्रभुको राज्यमा आएका व्यक्तिहरू हौँ। त्यसकारण अब तपाईँ र हाम्रो जीवनमा भएको सामाहरू हेर्नुहोस् है। त्यही भएर यहाँ के भन्दछ त वचनले हामीले हेर्दै गयौँ भने चाहिँ यहाँनिर सामाको दृष्टान्तको अर्थहरूको बारेमा पनि यहाँ तल गएर तपाईँले चाहिँ 36 पददेखि उँधो तपाईँले हेर्दै जानुभयो भने चाहिँ नि सामाको दृष्टान्तको बारेमा चाहिँ अझ बडो मजासँगले बुझाइदिएको छ। हेर्नुहोस् है त, हामी के को सन्तान हो भन्ने बारेमा पनि यहाँनिर बुझाइदिएको छ। असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो भन्दछ। हेर्नुहोस् है त, अनि खेत चाहिँ के हो त भन्दै गर्दाखेरि परमेश्वरको अथवा संसार अथवा के भनौँ एउटा परमेश्वरको सन्तान अथवा परमेश्वरको सन्तान। परमेश्वर यो संसारमा नि दुईटा राज्य हुन्छ। हेर्नुहोस् है त, जब यीशु प्रभु आउनुभन्दा अगाडि यो संसार चाहिँ कसको हातमा थियो भन्दै गर्दाखेरि शैतानको हातमा थियो। यीशु प्रभुले अब त्यो अधिकार चाहिँ तपाईँ र हामीलाई दिइसक्नु भएको कारण तपाईँ र हामीले हाम्रो अधिकार बुझ्नु पर्यो।
यो पृथ्वीमा भएको हरेक कुरो चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। हालेलुया। अनि हामीले उत्पत्तिको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने चाहिँ नि त्यहाँनिर के भनेको छ भन्ने गर्दाखेरि चाहिँ येशू प्रभुले सबै अधिकार दिनुभएको थियो मानिसलाई नै, हेर्नुहोस् है। अनि त्यो अधिकार चाहिँ फेरि खोसियो, आदम र हव्वाले गरेकै कारण खोसियो। अनि फेरि यहाँ आएर चाहिँ परमेश्वरले चाहिँ येशू प्रभुले चाहिँ त्यही अधिकार चाहिँ तपाईँ र हामीलाई दिइसक्नु भएको छ। हालेलुया। आज त्यो अधिकार ल्याउनको लागि चाहिँ को तयार हुने त भन्दै गर्दा जो चाहिँ असल बिउ छर्ने चाहन्छ, जो चाहिँ असल व्यक्ति बन्न चाहन्छ, जो चाहिँ चलाक व्यक्ति बन्न चाहन्छ। यहाँ भनेको छ असल बिउ छर्ने चाहिँ अथवा असल बिउ चाहिँ राज्यको सन्तान हो। हालेलुया। तपाईँले यहाँनिर 37 पदमा हेर्नुभयो भने असल बिउ छर्ने चाहिँ राज्यको सन्तान हो। त्यो चाहिँ कसको सन्तान भन्दै गर्दा परमेश्वरको सन्तान, परमेश्वरको राज्यको सन्तान। त्यो व्यक्तिले चाहिँ असल बिउ छर्छ, त्यो चाहिँ परमेश्वरको राज्यको सन्तान। आज तपाईँ र हामी परमेश्वरको राज्यको सन्तान हौँ। तपाईँ र हामीलाई परमेश्वरले छाप हानेको जाति भएको कारण, उहाँले चिनारी दिएको कारण चाहिँ आज तपाईँ र हाम्रो जीवनको शत्रुहरू चाहिँ हारेर जानुपर्छ। हालेलुया। अनि यहाँ तल आएर के भनेको छ त भन्दै गर्दाखेरि चाहिँ हामीले तल आएर हेर्दै गऱ्यौँ भने चाहिँ के भनेको छ त, सामा चाहिँ अब के हो अरे त भन्दै गर्दा चाहिँ दुष्ट हो, अथवा सामा भनेको चाहिँ दुष्टको सन्तान, सामा रोप्ने पनि दुष्टको सन्तान, अथवा सामा भनेको एउटा दियो बलस। अनि हामीले यहाँनिर वचनमा हेऱ्यौँ भने त के बुझ्छौँ भन्दाखेरि त एउटा अन्धकार पनि भनेर बुझ्छौँ। अथवा के हो भन्दै गर्दाखेरि अन्धकारको सन्तान चाहिँ को हो भन्दै गर्दा चाहिँ जसले चाहिँ सामा छरिदिन्छ, जो चाहिँ तपाईँ र हाम्रो जीवनमा त्यो चाहिँ के हो भन्दै गर्दाखेरि छिमेकीले त त्यस्तो प्रगति गर त, मभन्दा पछि प्रभुमा आएको व्यक्ति अहिले पास्टर भयो अहिले फलाना चर्चमा, मभन्दा पछि स्कुल पढेको व्यक्ति अहिले डिग्री गरिसक्यो अरे, ओ ठुलो ठुलो मान्छे बन्यो अरे, मभन्दा पछि विवाह गरेको मान्छे दुई चारवटा छोराछोरी भयो अरे। हेर्नुहोस् है, आज यो चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा शत्रुले हालिदिने सामाहरू हो। हाम्रो जीवनमा यी सामाहरू लुकिबसेको हुन्छ। हेर्नुहोस् है त, लुकिबसेको हुन्छ। कति कुरामा यति यति यत्रो कुरामा चाहिँ सामाहरू लुकिबसेको हुन्छ। त्यही भएर त श्रेष्ठ गीत हामीले 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ के भनेको छ, साना साना फ्याउराहरू, असल दागबारीको मुनाहरू चाहिँ के गर्छ त भन्दै गर्दा त्यसले चुडाएर लगिदिन्छ। ती चाहिँ साना साना फ्याउराहरू हो। अनि यस्ता फ्याउराहरू चाहिँ आज हाम्रो जीवनमा पनि बसिरहेको हुन्छ। त्यो चाहिँ के हो भन्दै गर्दा शत्रु हो। तपाईँ र मेरो जीवनमा शत्रु हो। आज त्यो शत्रुलाई तपाईँ र हामीले चिन्नु जरुरत छ। हालेलुया। जब तपाईँ र हामीले हाम्रो शत्रुलाई चिन्छौँ नि, त्यति बेला चाहिँ हाम्रो जीवनबाट त्यो शत्रुहरू चाहिँ हटेर जान्छ। त्यही भएर अन्तिममा यहाँनिर के भनेको छ त, अब यो सबै हामीले हेर्दै जाँदाखेरि यहाँ तल गएर हामीले हेऱ्यौँ भने चाहिँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ हाम्रो जीवनमा छ भने फल फल्न सक्दैन। अझै पनि हामी यति संसारको राज्यमा अड्की बसेको छौँ भने, अझै पनि हाम्रो जीवनमा त्यो साना साना कुराहरू सामाहरू गाडी बसेको छौँ भनेदेखि चाहिँ परमेश्वरको राज्यमा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ। त्यही भएर प्रभु येशूले नै भन्नुभयो, सबैभन्दा पहिले उहाँको राज्य र धार्मिकता खोजी गर भनेर हामीले वचन पढ्दै आएको पढ्दै आएको, मत्ती 6:33, मत्ती 6:33, कति पढ्नु कति पढ्नु है, तर खोज्नुलाई हामीलाई कति गाह्रो हुन्छ। तर परमेश्वरको वचनले भन्छ मत्ती 7:7 माग तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ। हालेलुया। त्यो चाहिँ कसरी खोज्ने? हाम्रो जीवनको सानो सानो कुराहरू सामाहरू खोज्दै निकाल्दै फाल्दै गर्नुहोस्। अनि अन्तिममा के भनेको छ थाहा छ? आज जसले यो बुझेर पनि गर्छ, जसले जानिकन पनि गर्छ, त्यो व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दै गर्दा कठोर परमेश्वरको क्रोध आउँछ, परमेश्वरको दण्ड आउँछ। त्यही भएर वचनले भन्छ, जसले बुझेर जानेर नि पाप गर्छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरको कठोर न्याय हुन्छ। त्यही भएर हामीले यहाँनिर हेऱ्यौँ भने अन्तिममा यहाँनिर के भनेको छ भनेदेखि चाहिँ नि 41 र 40 म पढ्नेछु, यहाँ ध्यान दिएर सुन्नुहोला। मानिसको पुत्रले आफ्नो दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्ने छन्। हेर्नुहोस् है त, यो के भनेको भन्दै गर्दाखेरि पाप गर्न लाउने। आज हाम्रो जीवनमा पाप गाडी बसेको हुन्छ, लुकी बसेको हुन्छ।
त्यही भएर त हामीले वचनमा हेऱ्यौँ भनेदेखि चाहिँ उपदेशक 7:20 हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने वचनले, को मानिस हो र जसले दिनौँ पाप गर्दैन? हो, हामी यीशु प्रभुलाई पाएको कारण हामी धर्मी हौ, हामी शुद्ध निष्खोट जाति हौ, चुनिएको राजकीय पुजारी गिरी हौ, हामी पापबाट मुक्त पाइसकेको, हामी पापी होइन, तर हामी दिनदिनै पाप गर्छौँ। जहिले पनि मान्छेले नि पाप गरिरहन्छ। यी तिनवटा कुरामा जहिले पनि मान्छेले पाप गर्छ अरे, एउटा हेरेर, एउटा बोलेर, एउटा सोचेर मान्छेले जहिले पनि पाप गरिबस्छ अरे। त्यही भएर त प्रभुले भनेको छ हरेक दिन हामी नयाँ नयाँ हुने। तर जानेर दुईटा पाप हुन्छ, जानेर अनि अनजानमा गर्ने पाप। हेर्नुहोस् है त, यदि जसले चाहिँ जानेर पाप गर्छ भने त्यो चाहिँ पवित्र आत्माको विरुद्धमा गरेको पाप हो। अनि पवित्र आत्माले चाहिँ जहिले पनि तपाईँ र मलाई दोष देखाइदिनुहुन्छ। ए छोरा, तैँले यो पाप गर्दैछस्, ए छोरी तेरो जीवनमा यो पाप गर्दैछस्, त केही कुरोमा झनक्क रिसाउँदैछस् होला, त केही कुरोमा तेरो जीवनमा चाहिँ ओ टेन्सनै टेन्सन होला, भारी भएको होला, त्यो पनि एउटा पाप हो छोरी, फाल यो कुराहरूलाई भनेर चाहिँ पवित्र आत्माले तपाईँ र हामीलाई अगुवाई गर्नुहुन्छ। त्यही भएर यहाँ भनेको छ अन्त्यको दिनमा चाहिँ बटुल्नेछन्। अनि यसले एउटा के कुरो जनाउँछ भनेदेखि चाहिँ अन्त्यको दिनको बारेमा जनाउँछ। अन्त्यको दिन चाहिँ के हो भन्दै गर्दा तपाईँ र मेरो न्यायको दिन, तपाईँ र मेरो फल फल्ने र छाट्ने दिन, हामीले कति फल फल्यायौँ भन्ने दिन। हेर्नुहोस् है, त्यही भएर त यूहन्ना 15:7 के भन्दछ, यदि तिमीहरू ममा रह्यो भने चाहिँ म तिमीहरूमा रहनेछु अनि तिमीहरूले धेरै फल फलाउनेछौ। हालेलुया। त्यही भएर हामी फल फलाउने व्यक्तिहरू बनिनुपर्छ अबको दिनमा, होइन भने चाहिँ अन्त्यमा हामी बटुलिनेछौँ। अनि बटुल्नेपछि चाहिँ हामी के पर्छौँ त भन्दै गर्दा यहाँ तल हामी हेरौँ त 42मा, र उनीहरूलाई आगोको भाटीमा फालिदिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हेर्नुहोस् है त, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्, मानिसहरूले मृत्यु खोज्नेछन् तर मृत्यु पाउने छैन। अनि यही कुरा चाहिँ हामीले मत्ती 8:12 पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के पाउँछौँ त भन्दै गर्दा चाहिँ त्यहाँ पनि त्यस्तै कुरा गरेको छ। अन्तिममा मानिसहरू रुनेछन्, दारा किट्नेछन्, फालिनेछन्, फल फलाउने व्यक्ति, फल नफलाउने व्यक्ति चाहिँ त्यहाँ के गरिन्छ त नष्ट हुनेछ। आज तपाईँ र हामी यदि परमेश्वरको सन्तान हो भनेदेखि चाहिँ उहाँको सन्तान भएको कारण उहाँको राज्यमा प्रवेश गर्दै गर्दा चाहिँ तपाईँ र हामी चाहिँ फल फलाउने व्यक्तिहरू बन्नु जरुरत छ। हालेलुया। सो आमा यहाँ हेर्दै गर्दाखेरि के देख्यौँ त, दारा किट्नेछन्, रुनेछन्। अनि यही कुरा चाहिँ प्रकाशको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने 21:8 त्यही कुराहरू भनेको छ। डरपोकहरू, मूर्ति पूजकहरू, घिनलाग्दा भएका चोरीहरू, हत्याराहरू, व्यभिचारीहरू सबै दन्कने आगो र गन्धकमा तिनीहरूको हिंसा हुनेछ। मतवालाहरू, फन्साफनाहरू भनेको छ वचनले। हितोपदेशको पुस्तक हामीले 29:20-21 अथवा 23:20-21, 29 भनेको छु, सरी माफ गर्नुहोला, 20-21 हामीले हेऱ्यौँ भने त के भनेको छ भन्दै गर्दा चाहिँ बेसरी दाख मह खसुर्नेहरू, मासु पिउनेहरूको सङ्गत नगर। अनि एफेसीको पुस्तकमा आएर भने माखपन पिउनेहरूसँग, दाख मध्येले मातिनेहरूसँग तिमीहरूको के सरोकार, के सम्बन्ध? त्यही भएको कारणले आजको दिनमा तपाईँ र हामी छाँटिने अनि काटिने समय आउँदैछ। आज तपाईँ र हामीले यो कुरा बुझ्नुपर्छ। यी कुराहरू छ भने हाम्रो जीवनमा समस्याहरू हो, हाम्रो जीवनमा हामी सामा रोप्दैछौँ। यी कुराहरूबाट, सामाबाट हामी हट्नुपर्छ, सामाबाट हामी वञ्चित हुनुपर्छ। अनि त्यति बेला चाहिँ हामी अनन्त राज्यमा प्रवेश गर्नेछौँ। यदि होइन भने चाहिँ हामी अन्त्यको दिनमा चाहिँ सकिन्छौँ, जान एकदम फिनिस हुन्छौँ हामी। त्यही भएर यहाँ अन्तिममा के भन्दछ भनेदेखि तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चहकिला हुनेछन्, जसको कान छ त्यसले सुनोस्। 43मा। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। अब हामीले यहाँनिर हेर्दै गर्दा के सिक्यौँ त भन्दै गर्दाखेरि चाहिँ जसको कान छ त्यसले सुनोस्। मण्डलीले अथवा पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ हेर्नुहोस् है त। आज पवित्र आत्मा चाहिँ हरेक क्षण हर समय तपाईँ हामी भित्र बोल्न चाहनुहुन्छ। तपाईँ हामी भित्र भएको ती सामाहरू चाहिँ हटाइदिन चाहनुहुन्छ। तपाईँ हामी भित्र भएको ती बन्धनहरू चाहिँ तोडिदिन चाहनुहुन्छ। परमेश्वरले चाहेको यही हो।
तर यदि अझै पनि हाम्रो जीवनमा सानो सानो त्यो उम्रिन नदिने काँडाहरू छ भने, सानो सानो उम्रिन नदिने सामाहरू छ भने, सामाले चाहिँ के गर्छ भनेदेखि चाहिँ फल पनि राम्रो फल्न दिँदैन, धान पनि राम्रो उम्रिन दिँदैन, अनि गहुँ पनि राम्रो उम्रिन दिँदैन। सामाले चाहिँ रोकिदिन्छ। वा धानमा लाएको गहुँमा लाएको मल चाहिँ सामाले खाइदिन्छ। तपाईँ र हामीले खाएको खाना चाहिँ आज शैतानले कतै खाँदै छैन। तपाईँ र हामीले गरेको कामबाट चाहिँ कतै शैतानको महिमा हुँदै छैन। आज तपाईँ हामीले कुरो जाँच्नुपर्छ, हामी आफैले आफैलाई जाँच्नुपर्छ। त्यही भएर येशू प्रभुले मत्ती 22:14 भन्नुभयो, बोलाएको धेरै छन् तर चुनिएको थोरै छन्। अनि तपाईँ र हामी चाहिँ ती मध्येमा चुनिएको जातिहरू हुनु जरुरत छ। हालेलुया। आज तपाईँ र हामी जब चुनिएको जाति हुन्छौँ त्यति बेला चाहिँ हामी उत्तराधिकारी हुन्छौँ। त्यति बेला चाहिँ हाम्रो जीवनको सामाहरूलाई चाहिँ हामी पन्साउने व्यक्ति बनिन्छौँ अनि चहकिला भएर चाहिँ पिताको राज्यमा हामी प्रवेश गर्ने व्यक्ति बनिन्छौँ। हालेलुया। त्यही भएर अब हामी कहिले पनि भुल्नुहुन्न, हामी चाहिँ कसको सन्तान हो भन्दै गर्दा हामी चाहिँ परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तान त हो भन्दै अझै पनि हामी अल्झी बस्छौँ भने चाहिँ फेरि हामी केही त्यहाँ चाहिँ दालमा कुच काला है भने जस्तै त्यहाँ चाहिँ केही न केही रङ हुँदैछ, केही न केही गलत हुँदैछ। त्यसकारण यो सानो सानो सामाहरूलाई हामी निकाल्न सिक्नुपर्छ। सानो सानो कुरोहरूबाट हामी अघि बढौँ भने चाहिँ भविष्यमा प्रभुले हामीलाई त अनन्तको राज्यमा चाहिँ प्रवेश गराउनुहुनेछ। हालेलुया। सो आजको वचनबाट परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। सो परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। परमेश्वरको वचन म यही राख्न चाहन्छु। सबैलाई जय मसीह।